धन्यवाद। यो 90औँ जन्म जयन्ती उत्सवका सञ्चालक तथा इटहरी नगरसभाका सचिव सन्देश राईज्यूलाई, 90औँ जन्म जयन्ती कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका इटहरी नगरसभाका अध्यक्ष दहिन्द्र राईज्यू, यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसीन ग्रहण गरिरहनुभएका प्रमुख अतिथि कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू, विशिष्ट अतिथि रेभेन्यू जिल्ला सभा सुनसरीका अध्यक्ष दिपेन्द्र राईज्यू, डायसमा आसीन अन्य अतिथिज्यूहरू, इटहरी नगर सभाका अन्य पदाधिकारीज्यूहरू, धरान नगर सभाका अन्य पदाधिकारीज्यू, विभिन्न वडा सभा क्रमशः इटहरी 2, 4, 19, 20 का अन्य पदाधिकारीज्यूहरू, धरान 8 वडा सभाका अन्य पदाधिकारीज्यूहरू र यो हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकारेर आउनुभएका तपाईँ आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी यस कार्यक्रममा सहभागिता जनाउनुभएका आज यस सभाका ज्येष्ठ नागरिक इटहरी 20 निवासी रामप्रसाद गुरुङज्यू, म जिल्ला सभा सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। जय मङ्गोल। 20औँ शताब्दीको सुरुवाती ताका भारतको महानदी तटमा सन् 1935 जुलाई 27 तारिकको दिन बाबा तेजबहादुर र आमा ऐतीमाया गुरुङको ज्येष्ठ सन्तानको रूपमा जन्म लिनुभएका महामानव युग पुरुष, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ। उहाँको सुरुवाती शिक्षा दीक्षा भारतको खरसाङमा नै सकियो र उहाँले आफ्नो जन्म भारतमा भए पनि आफ्नो कर्मथलो नेपाललाई रोजेर नेपालतर्फ आउनुभयो र उहाँले सुरुवाती आफ्नो पेसा शिक्षाबाट सुरु गर्नुभयो। तर उहाँको शिक्षाको पेसाले पनि उहाँलाई सन्तुष्टि दिएन। त्यस पश्चात उहाँ पत्रकारितामा लाग्नुभयो र उहाँले पत्रकारको रूपमा धेरै यस नेपालमा रहेर आफ्नो कर्मभूमिलाई निरन्तरता दिन खोज्नुभयो। यसै क्रममा उहाँले पत्रिकाहरू निकाल्नुभयो र पनि उहाँलाई खासै सन्तुष्टि नभएपछि उहाँ कवि, लेखक, उपन्यासकार पनि हुनुभयो र पनि भयो। उहाँ चारवटा भाषामा दखल दिने व्यक्ति हुनुहुन्थ्यो। अङ्ग्रेजी, हिन्दी, खस र बङ्गाली भाषा उहाँलाई सरसर्ती नै आउँथ्यो। यति बावजुद पनि उहाँको आत्मसन्तुष्टि नभएपछि उहाँले राजनीतिलाई रोज्नुभयो र एकचोटि हेर्नुभयो कि नेपालका 80% मूलवासी मङ्गोलहरू के कति कारणले पछाडि रहेको छ, पिछडिएको छ भनेर सरसर्ती निहाल्दा यहाँको बाहुनवादको हली, बाहुनवादको दबदबाले गर्दा साह्रै नै पछाडिएको थाहा पाएर उहाँले पुस्तक लेख्न थाल्नुभयो, जुन हाम्रो सङ्गठनको चारवटा वेदहरूमध्ये एउटा शक्तिशाली वेद हो, नेपाली राजनीतिमा अदेखा सच्चाइ। यो सन् 1985, नेपालको विक्रम सम्वत 2042 साल ताकातिर पहिलोचोटि भूमिगत रूपमा लेखिएर बाँडियो। र यो पुस्तक फेरि पनि 2045 अथवा सन् 1988तिर फेरि पनि लेखेर दोस्रोचोटि प्रकाशनमा ल्याउँदा तत्कालीन प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजालले देशमा साम्प्रदायिकता मचायो र राजगद्दी ताक्यो भन्ने दुईटा मुद्दा लगाएर उहाँलाई भद्रगोल जेलमा सन् 1988 को अगस्त 30 तारिकको दिन जेलमा राखियो। 3 वर्षको लागि उहाँलाई जेल चलान गरिए तापनि सन् 1989 जनवरी 1 तारिकको दिन जेलभित्रै आफ्नो दर्शन, सिद्धान्त र सेल्युटसँगै एउटा सङ्गठन निर्माण गर्नुभयो, जुन सङ्गठनको नाम हो मंगोल नेसनल अर्गनाइजेसन। यसरी यो सङ्गठनको जन्म भयो, जुन सङ्गठनले उहाँ त अहिले उहाँको पार्थिव शरीर हामीमा छैन, तैपनि उहाँको दर्शन, सिद्धान्त, उहाँले राख्नुभएको आस्थाले गर्दा तपाईँ हामी तमाम 80% मूलवासी मङ्गोलहरू शिर ठाडो पारेर म नेपालका मूलवासी हो, यो मेरो देश हो भन्ने हामी ल्यागत राख्दछौँ। यदि उहाँ जस्तो एउटा युगान्तकारी युग पुरुषले यो देशमा जन्म नलिनु भएको भए सायद तपाईँ हामी भुटानी शरणार्थी झैँ कुन कुन देशमा लखेटिरहन्थ्यौँ, कुन कुन देशमा तडपिरहन्थ्यौँ, सायद त्यो कल्पना गर्न सकिँदैन। त्यसैले म भन्छु, तपाईँ हामी उहाँले राखिदिनु भएको सिद्धान्त, दर्शन, उहाँको आस्थालाई हामीले मर्न दिनु हुँदैन। उहाँ त हुनुहुन्न, उहाँ युगौँ युगसम्म उहाँको चाहिँ मरणोपरान्तसम्म उहाँ चाहिँ रहिरहनुहुन्छ तपाईँ हाम्रो आत्मामा र यो देशमा। तर उहाँले छोडेको दर्शन, सिद्धान्त र आस्थालाई आत्मसात गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। तपाईँ हामीले यो पुरा गर्नुपर्छ। तपाईँ हामीले यसलाई आत्मसात गरेर अब आउने भावी दोस्रो पुस्तालाई सुम्पिनु पर्दछ, तब मात्रै देशको कल्याण हुन्छ। सधैँभरि हामी आदिवासी, जनजाति, मोतवाली भइबस्ने, यसरी बसियो भने हामीले त त्यो तडप्यौँ, हामीले त त्यो वेदना भोग्यौँ। तपाईँ हाम्रो भावी सन्तान, भावी पिँढीले यो सहन गर्न सक्दैन। किनकि यो अबको जमाना भनेको ऊ बेलाको जमाना नभएर आइटीको जमाना आइसकेको छ। अब आइटीको जमानामा आइसकेको बच्चाहरूले यस्तो किसिमको वेदना, पीडा सहन गर्न सक्दैन। अब यस्ता कुराहरू थुप्रै छन्। र आज विशेष गरी हाम्रा महामानव, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 90औँ जन्म जयन्ती परेको हुनाले खास विशेष जन्म जयन्तीलाई नै केन्द्रबिन्दु रहेर दुई चार शब्द राख्ने मौका पाएकोमा म गौरवान्वित ठान्दछु। र म तपाईँहरूलाई फेरि पनि एउटा अपिल गर्न चाहन्छु कि तपाईँ हाम्रो समय बिना सिद्धिमा खेर नफालौँ। हामीले आफूले आफूलाई चिन्ने प्रयास गरौँ। ढिला भइसक्यो। अब हेर्नुहोस्, हाम्रो अगाडि रामप्रसाद गुरुङ दाइ 88 वर्षमा हुनुहुन्छ। उहाँ करिब करिब इतिहास, यो टोलको इतिहास जस्तै भइसक्नु भएको छ। र पनि उहाँले यो सङ्गठनलाई चासो देखाउनुहुन्छ। उहाँको ज्ञानेन्द्रियहरूले काम गर्न छोडिसकेको छ, उहाँको स्मरण शक्तिहरू त कमजोर हुँदै आइसकेका छ, तैपनि उहाँ बेला बखत आएर हामीलाई सुझाव सन्देशहरू दिइराख्नुहुन्छ भने तपाईँ हामी त अझै यो देशको युवा छौँ। विद्यमान राज्य शक्तिमा बसेका 70-72 वर्ष पुगेका वृद्धहरू त म युवा नेता भनेर भन्छन् भने तपाईँ हामी त युवा शक्ति हौँ। र समय एकदम खर्चिलो छ। हाम्रा अग्रज नेतागणज्यूहरू पनि अझै बाँकी नै छ। म धेरै त बोल्न चाहदिनँ। फेरि पनि एकचोटि यस्ता एउटा शताब्दी, एउटा 100 वर्षमा जन्मिने यस्ता विभिन्न सीप, कला, कौशल, ज्ञानले भरिपूर्ण भएको व्यक्तिलाई नै युग पुरुष भनेर भनिन्छ। यस्ता युग पुरुष महामानव यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई पुनः एकपटक जन्मदिनको शुभकामना दाइ भन्दै तपाईँहरूमा मेरो यो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।